साधारण किसिमको घर कम्प्लिट भइसकेको छ। 2.5 तलाको घर छ। यहाँबाट गाडी ग्यारेज, त्यसपछि यहाँ इन्ट्रान्स, यसपछि भर्याङ छ। यहाँ सिसाको कारणले गर्दा देखिन्छ, यो त्यसो गरी त्यसपछि यो तल्लो कोठामा फ्ल्याट सिस्टमको कोठा छ भने त्यसपछि गएर दोस्रोमा कोठाहरू मात्रै डिजाइन गरिएको छ र त्यस चौथोमा तेस्रो तलामा गएर ठुलो बरन्डा छ। यसमा चाहिँ किचन बैठकको चाहिँ अवधारणा छ। पुल यो भर्याङको भइहाल्यो। यसमा गइसके पछाडि यो साइडमा किचन र यो साइडमा यस्तो किसिमको डिजाइन तपाईँ पनि यही तरिकाले घरहरू डिजाइन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो राम्रो लागेको खण्डमा सेयर, सब्सक्राइब अवश्य गर्नुहोला है। अलिक टाढा भएर साढे दुई तलाको 4 आना 4 आना क्षेत्रफलको साधारण किसिमको सिम्पल किसिमको बुटा सुटा नराखिकन एकदम थोरै प्राइसमा बनाउन सकिन्छ। कम्तीमा अरू प्राइसमा अरू बुटादार तथा पिल्लरहरू निकालेर बनाउँदा 10 देखि 10 लाख सामसम्म बन्छ अरूभन्दा। यो चाहिँ साधारण घर हो। तपाईँ पनि यस्तै किसिमको घर बनाउन चाहनुहुन्छ भने कृपया बनाउनु होला। कम्पाउन्ड वाल सहितको, त्यसपछि गएर फर्स्ट फ्लोर फ्ल्याट सिस्टम भाडामा दिने खालको, सेकेन्डमा आफ्नो लागि रुमहरू मात्रै डिजाइन गरिएको छ भने माथिको र किचन र बैठकको अवधारणा गरिएको छ। हस् त, धन्यवाद। तपाईँको समयलाई र यस्तै नयाँ नयाँ टेक्निक्स हेर्न हाम्रो सब्सक्राइब गर्नु, साथै नोटिफिकेसन बेललाई पनि। हस् त, धन्यवाद।
तेस्रो तलामा चाहिँ हामीले यहाँनिर दुईटा रुम र किचनको मात्रै गर्दैछौँ, अरू खाली राख्दैछौँ। यही तरिकाले हामीले ड्रइङ गर्छौँ। हामीले 2D मा दोस्रो तलाको पनि हामीले ड्रइङ गरिसक्यौँ। त्यसपछि तपाईँले यहाँ 3D मा हेर्न सक्नुहुन्छ। अगाडिको भाग छ, त्यसपछि गएर यो साइडको, त्यसपछि ब्याक साइडको भयो, यो पनि ब्याक साइडको, दोस्रो साइडको भयो। भित्र सम्पूर्ण ड्रइङ भइसकेको छ। अब हामी यसमा अर्को स्ल्याब हाल्न गइरहेका छौँ। फेरि हामीले अहिले यसमा यहाँनिर चाहिँ दुईवटा कोठा, यो एउटा सानो कोठो छ, यो एउटा ठुलो कोठो, त्यसपछि गएर टोयलेट बाथरुम यहाँ, र यहाँनिर किचन, यो भागमा किचन र यो भागमा डाइनिङ रुम गर्दा पनि हुन्छ। यो चाहिँ फ्ल्याट सिस्टमको घर हो, भाडामा लाउने खालको। यो चाहिँ आफूलाई नै पनि बेडै रुम बनाउने हो भनेदेखि यसमा सकिन्छ। यहाँबाट यस्तो गरेर अर्को बेडरुम, त्यसपछि यहाँबाट हल्का खाली ठाउँ प्यासेज, र यहाँ फेरि अर्को बेडरुम निकाल्न पनि सकिन्छ। चारवटा बेडरुम र यहाँनिर सानो एउटा बैठक रुम निकाल्न पनि सकिन्छ, अर्थात् तिनवटा बेडरुम एउटा बैठक रुम यहाँ ठुलो गर्न पनि मिल्छ। अहिले चाहिँ म यसमा तिनवटा बेडरुम र एउटा बैठक रुमको लागि डिजाइन गर्दैछु, ड्रइङ गर्दैछु। ओके, यहाँ चाहिँ मैले तिनवटा बेडरुम बनाएको छु। कस्तो छ त यो बेडरुमहरू? एउटा बेडरुम, दुईवटा बेडरुम, तिनवटा बेडरुम, ठुलो एउटा बैठक हल भयो। यो चाहिँ भर्याङको भयो, यो टोयलेट बाथरुम भयो। अब हाम्रो घर अहिले यस्तो देखिँदैछ। अब हामीले यसलाई रङ रोगन गरिसकेको थिएँ तपाईँहरूलाई। आज यो माथि हामी स्ल्याब हाल्न गइरहेका छौँ। अब यो स्ल्याब कसरी हालिन्छ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। यो के कारणवशले अलिकति यो भिडियो बनाउन अलिक केही पर पुग्यो, तर केही छैन, म तपाईँहरूलाई सिरियल बाई रूपमा यो भिडियो बनाएर देखाउनेछु। त्यसपछि यो चाहिँ हाम्रो 2D भयो भने उतापट्टि यो तलको हामीले 3D मा देखाएका थियौँ। त्यसपछि अब हामी यसमा गएर लेभल यसमाथि स्ल्याब हाल्नुपर्ने हुन्छ। अब हामी यसमा स्ल्याबको लागि गइरहेका छौँ। यो स्ल्याबको लागि चाहिँ यो स्क्रिनसटमा अलिकति राम्रो नदेखिन सक्छ, त्यस कारणले मैले अब हामीले यसमा स्ल्याब हालिसकेका छौँ। अब तपाईँले यहाँ यसलाई ड्र्याग गरेर हेर्नुभयो भनेदेखि ल हेर्नुहोस्, अब हामीले यो घरमा माथि स्ल्याब हालिसकेका छौँ। यसमा छत भेट्ने, छत राख्ने काम भइसकेको छ।
अब यो माथिको हाम्रो दोस्रो तलाको लागि हामीले यसमा काम गर्नेछौँ। यो चाहिँ 1223 स्क्वायर फिटको छ। सर्वप्रथम हामीले यसमा वाल र पिल्लरबाट गर्छौँ। हाम्रो साधारण किसिमको घर कम्प्लिट भइसकेको छ। साढे दुई तलाको घर छ। यहाँबाट गाडी ग्यारेज, यसपछि मेन इन्ट्रान्स, यसपछि भर्याङ छ। यहाँ सिसाको कारणले गर्दा देखिन्छ। यो त्यसो गरी त्यसपछि यो तल्लो कोठामा फ्ल्याट सिस्टमको कोठा छ भने त्यसपछि गएर दोस्रोमा कोठाहरू मात्रै डिजाइन गरिएको छ र त्यस चौथोमा तेस्रो तलामा गएर ठुलो बरन्डा छ। यसमा चाहिँ किचन बैठक चाहिँ अवधारणा छ। पुल यो भर्याङको भइहाल्यो। यसमा भइसके पछाडि यो साइडमा किचन र यो साइडमा यस्तो किसिमको डिजाइन तपाईँ पनि यही तरिकाले घरहरू डिजाइन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो राम्रो लागेको खण्डमा सेयर, सब्सक्राइब अवश्य गर्नुहोला है। अलिक टाढा भएर साढे दुई तलाको 4 आना 4 आना साधारण किसिमको सिम्पल किसिमको बुटा सुटा नराखिकन एकदम थोरै प्राइसमा बनाउन सकिन्छ। कम्तीमा अरू प्राइसमा अरू बुटादार तथा पिल्लरहरू निकालेर बनाउँदा 10 लाख साम्थिङ सक्नु भन्छ अरूभन्दा। यो चाहिँ साधारण घर हो। तपाईँ पनि यस्तै किसिमको घर बनाउन चाहनुहुन्छ भने कृपया बनाउनु होला। कम्पाउन्ड वाल सहितको, त्यसपछि गएर फर्स्ट फ्लोर फ्ल्याट सिस्टम भाडामा दिने खालको, सेकेन्डमा आफ्नो लागि रुमहरू मात्रै डिजाइन गरिएको छ भने माथि र किचन र बैठकको अवधारणा गरिएको छ। हस् त, धन्यवाद। तपाईँको समयलाई र यस्तै नयाँ नयाँ टेक्निक्स हेर्न हाम्रो सब्सक्राइब गर्नु, साथै नोटिफिकेसन बेललाई पनि। हस् त, धन्यवाद।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।